तपाईँलाई सबसे भनौँ न, हजुर त भर्खर तपाईँलाई चाहिँ मोस्टली हजुरले त अब टन्नै इन्टरभ्यू दिनुभएको छ, मोस्ट इरिटेटिङ लाग्ने क्वेसन चाहिँ के हो तपाईँलाई?
अँ अँ
यो इन्डस्ट्रीमा कसरी आउनुभयो?
यो काट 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 काट, यो हाम्रोबाट काटै हो नि।
होइन, मलाई के लाग्छ भने जो मान्छे जसले इन्टरभ्यू लिइरहेछ होइन, त्यो मान्छेलाई नै थाहा छैन म यो इन्डस्ट्रीमा कसरी आएँ। अलिकति रिसर्च त गर्नुपर्छ नि त। हरेक 10 वर्ष भइसक्यो, every time like they are asking के तपाईँ यो इन्डस्ट्रीमा के अरे करियर कसरी स्टार्ट गर्नुभयो?
क्या खतरा सोधे जस्तो लाग्छ होला है उहाँहरूलाई चाहिँ है। अनि तपाईँ के हुन्छ,
त्यति पनि थाहा छैन, त्यति पनि थाहा छैन, के इन्टरभ्यू लिने भने जस्तो लाग्छ कि।
हामीलाई त थाहा छ उहाँले 9 1बाट सुरु गर्नुभएको हो, होइन? त्यहाँबाट हो कि भन्नु त?
कुन 1 2 3 4 5?
वान अफकोर्स होइन र?
ओ होइन।
टू हो,
टु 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 मलाई थाहा छ यार अरू।
टूबाट सुरु, 9 1ले थाहा छ एटलिस्ट हाम्रो 9 1बाट तपाईँले सुरु गर्नुभएको।
अँ अँ
सो यो प्रोग्रामको चाहिँ सिक्रेट के रहेछ एउटा भने अगाडि एकजना एकदम इन्फर्मेटिभ मान्छे अगाडि बसेर सबै दिनुहुने रहेछ, 2
Yeah, 3 2
होइन,
3 यो हाँस्ने दरे ब्याकग्राउन्ड
3, yeah,
रिसर्चिङ ग्रुप।
researching हाम्रो आरएनडीहरू,
अँ
यताबाट लाउड हाँसो आएन नि, यताबाट दिइहाल्ने टाइपको।
आरएनडी। तर होइन, तपाईँलाई मलाई चाहिँ बेसिकली कस्तो लाग्छ त, हरेक मुभीहरू खेल्दाखेरि तपाईँलाई मलाई चाहिँ बेसिकली के चाहिँ यो मुभी कस्तो बनेको छ भन्ने सोच्छ नि, ल्याम्मै स्क्रिप्टले हान्दिनँ ल यस्तै बनाएको छ हेर भनेर, जस्तो स्क्रिप्ट छ त्यस्तै बनाएको छ।
टेलर हेर्नुभयो, कस्तो लाग्यो?
अँ, ट्रेलर हेरेँ, मेरो पनि इन्टरभ्यू त भयो त, तर होइन म मुभीको बारेमा आउँदै थिएँ होइन, ट्रेलरले चाहिँ मलाई अलिक कन्फ्युजन लाग्यो।
कसरी बनाउने नि त्यही हो नि त।
ट्रेलरमा स्टोरी बुझेर त के फिल्म हेर्न जानु?
त्यो पनि हो, त्यो पनि हो, तर ट्रेलर खासमा मलाई सुरुमा हेर्दा चाहिँ हरर मुभी जस्तो लागेको थियो होइन, because अब त्यो फर्स्टवाला सिन चाहिँ लिटरली गुजबममै आउने टाइपको थियो कि, किन त्यो गाउँघरको सेटअपमा त्यो सिन चाहिँ एकदमै जस्ट अलिकति डर लाग्दै थियो, हामी सँगै बसेर हेरेको थियो, उसले पनि भन्दै थियो कि होइन।
ए अँ अँ
तर त्यसपछिको स्टोरी चाहिँ अर्कै छ कि फेरि के हो खासमा चाहिँ? अब स्टोरी चाहिँ नभन्नु होइन, बट then यो मुभी चाहिँ बेसिकली अब कन्सेप्ट चाहिँ के हो मुभीको? म वर्षजीबाट सुरु गर्न चाहन्छु।
कन्सेप्ट चाहिँ यस्तो हो, अब मोदी बेनी भन्ने एउटा ठाउँ रहेछ होइन, अब हामीलाई थाहा थिएन, कसैलाई पनि थाहा थिएन, तपाईँलाई पनि थाहा थिएन होला।
ए ओके, मलाई पनि थाहा थिएन, बेनी चाहिँ थाहा थियो।
बेनी भन्ने चाहिँ सुनेको, तर मोदी बेनी भन्ने चाहिँ नसुनेको। अनि त्यो पर्टिकुलर त्यो चाहिँ धार्मिक स्थल जस्तो, त्यो पर्वत जिल्लामा भएको धार्मिक स्थल, त्यहाँ चाहिँ एकदम पूजाआजा मान्ने, एकदम स्पिरिचुअल हुन्छ नि, त्यो टाइपको एनर्जी भएको ठाउँ।
ए ओके,
अनि त्यो ठाउँमा चाहिँ अब त्यो अलरेडी मान्छेहरू पनि त्यस्तै त्यस्तै नै अब हुन्छ नि, एकदमै धर्म कर्म त्यो टाइपको। अनि त्यो ठाउँमा चाहिँ एउटा के प्र्याक्टिस रहेछ, प्र्याक्टिस भन्दा पनि के उहाँहरूको दिमागमा चाहिँ पहिला एक दुईवटा त्यस्तो इन्सिडेन्टहरू भएको रहेछ कि, लाइक मान्छे मरिसकेपछि अब त्यो लास जलाउन जाँदाखेरिको त्यो ट्राभलमा अब यहीँको त्यहीँ हुँदैन नि त, अलिकति डिस्टेन्स हुन्छ, 1 घन्टाको ट्राभल हुन्छ, 2 घन्टाको ट्राभल हुन्छ नि त लास लिएर जानुपर्ने।
जस्तै अँ
सो त्यो टाइममा चाहिँ त्यो लास चाहिँ प्रपर ठाउँमा पुगेन र इनकेस जलाउनलाई ढिलो भयो अथवा त्यो रोक्नुपर्ने स्थिति केही आयो, जस्तै पानी परेर लास भिज्यो, त्यो जलाउन पाइएन हुन्छ नि। अब कहिलेकाहीँ त्यो ठाउँमा चाहिँ एकदमै धेरै त्यो ठाउँ चाहिँ कस्तो भने नेपालको सबैभन्दा धेरै झुलुङ्गे पुल भएको ठाउँ रहेछ क्या। अनि त्यो झुलुङ्गे पुलबाट यति मान्छेहरू खस्ने, राति राति खस्ने, कहाँ खस्ने के गर्ने थाहा छैन।
ए ओके,
अब त्यो मान्छे मर्छ नि त त्यहाँ कता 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 त्यो लास त्यो राम्रोसँग अब त्यो जलाउन पाएन नि त। अनि यस्तोहरूले चाहिँ अब तर्साएको एक दुईवटा इभेन्टहरू स्टोरीहरू रहेछ कि। अनि त्यो लास जलाउन नपाइसकेपछि टाइममा जलाउन नपाउँदाखेरि राख्ने त्यो लासलाई त अब भोलि जलाउनु पऱ्यो भनेपछि आज राख्नु पऱ्यो नि त कतै, त्यो राख्ने एउटा घर थियो।
ओके, सो ए ओके ओके ओके
अनि त्यो घरमा चाहिँ ठाँटी भन्छ, अनि त्यो
ठाटी, त्यसलाई चाहिँ ठाटी भन्छ।
ओके,
घरमा चाहिँ भएको एउटा इन्सिडेन्ट के, अब त्यो के के भयो अब त्यो फिल्म हेर्नुपर्छ।
जस त्यो फर्स्ट हामीले ट्रेलरमा देखेको फर्स्ट त्यो पर्टिकुलर सिन चाहिँ
त्यो चाहिँ त्यो हो फिल्म यो हो भनेर फर्स्टमा भयो। अनि त्यसपछि अब बिचमा आउने अरू कुराहरू भयो, अनि फेरि मान्छेले बिर्सिन्छ त्यो फर्स्टको फिल्म यो भन्ने भनेर लास्टमा फेरि त्यो अलिकति झलक दियो कि ट्रेलरमा।
सो ओके, भनेपछि हरर मुभी चाहिँ होइन यो, बेसिकली लभ स्टोरी नै हो यो।
अरू बिल्कुलै होइन यार, बिल्कुलै होइन एकदमै।
होइन होइन, त्यस्तो हरर भन्नाले त्यस्तो तर्साउने उ गर्ने टाइपको हरर त होइन, तर त्यो फिल चाहिँ हुन्छ। अनि अब त्यो पावर चाहिँ सुपर नेचुरल पावरहरू भएको चाहिँ हो।
अलिअलि त छ मेरो।
हजुरलाई कस्तो रह्यो एक्समा? हजुरको त फर्स्ट मुभी हो होइन है?
बाफ्रे, म त त्यो ठाउँमा लोकेसन हन्टिङदेखि लिएर पहिलेदेखि नै थिएँ क्या म त्यो ठाउँमा गइरहने।
ओके,
अनि हामीले त्यहाँ गएर जाँदाखेरि तपाईँको हेर्दाखेरि त्यो नजलाएको लासहरू ढुङ्गाले किचेर राखेको क्या।
भन्नाले कस्तो?
मतलब तपाईँको जुन लास हुन्छ नि, ठ्याक्कै नदी छेउमा त्यो ल्याएको लासहरू जलाउने टाइम नभएर को अव्यवहारिक
जुन त्यही भने त्यो माथिबाट खस्ने लासहरू हुन्छ नि, अब कसको कसको थाहा छैन नि त त्यो लासहरू।
अनि कसैले टेक केयर पनि नगरेको
लास अह त्यहाँनिर
अनि छ,
अहिले पनि छ हो र?
2 महिना अगाडि हामी सुटमा जाँदा सुद्धा तपाईँको छोपेर राखेको थियो दुइटा लास क्या। हामीले ट्याक्कै यसरी ढुङ्गा उचाल्दाखेरि लास छोपिरहेको थियो क्या,
मेरी आमा,
अनि त्यो लास कुरुवा मान्छे हुन्छ नि जो अब घाटे अथवा
त्यस्तो थियो क्या।
अँ अँ
त्यस्तो भन्छ नि, अनि हामी फेरि पुरा प्र्याक्टिकल मेथड होइन, अब पुरै जहाँ जहाँ भएको घटना त्यहीँ सुटिङ गर्ने भनेर आँट गरेर गएको हो नि त।
पऱ्यो पऱ्यो, त्यतिको त पऱ्यो, तपाईँले त पऱ्यो त्यतिको चाहिँ।
सब यत्तिकै क्या। के केसम्म भएको थियो भने सबै त्यहाँ जाँदाखेरि नुन अनि त्यसपछि के के बोक्दा चाहिँ त्यो तर्साउँदैन भन्ने उसले
अँ ए
कागती खोर्सानी यस्तो
सबैले बोकेर गएको थियो क्या, कागती यो सबै बोकेर गएको थियो क्या।
ए अँ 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 अँ
त्यस्तो भएको जहाँनिर लास खस त्यो चाहिँ कस्तो रहेछ भने पहिले पहिले पाहाडको मान्छेहरू चाहिँ बजार नुन तेल लिनलाई जाने, अनि फर्किँदाखेरि रात पर्ने, अनि पर्दाखेरि चाहिँ त्यो चाहिँ पहिलेको ठाउँ चाहिँ त्यहाँ होटलहरू होइन अलिकति ट्याक्क बास बस्ने चाहिँ ठाउँ रहेछ क्या।
उम्, उम्,
अनि त्यो सायद कुनै इन्सिडेन्ट भयो होला।
उम्, उम्,
अनि त्यतिखेर चाहिँ बास बस्ने क्रममा चाहिँ मैले सुनेअनुसारले त्यहाँ 90 वर्षको एउटा बुढा मान्छेले के भन्नुभएको थियो भने त्यहाँ 3जना भरियाहरू आयो अरे क्या। अनि 3जना भरिया आइसकेपछि अलिकति माथितिर चौतारो उनीहरू चाहिँ त्यो ठाँटी कटेर अलि माथितिर त्यो अहिले चाहिँ पिच रोड बाटो छ, अनि अहिले त्यो उकालो बाटोमा चाहिँ पिपलको रुख थियो अरे क्या।
उम्, उम्, उम्।
अनि पिपलको रुखमा चाहिँ कस्तो भयो भने 3जना भरियाहरू आयो अरे, ट्याक्क बसे। बस्दाखेरि 3जना भरिया बस्दाखेरि अचानक दुईवटा आइमीहरू आयो अरे क्या। रियल है त्यो त्यहाँको मान्छेले भनेको, हामी त्यो लोकेसन हन्टिङमा जाँदा। अनि आइसकेपछि गफसप भयो अरे क्या एकछिन, त्यो चाहिँ किचकन्डी हो, उनीहरू आयो अरे क्या। आइसकेपछि अनि त्यो 3टा भरियाहरूले चाहिँ अब यसो चुरोट सुरोट खानु पऱ्यो, बिडीहरू सल्काउनलाई बिडी सल्काउन खोज्छ अरे, त्यो आइमीहरूले दिँदैन अरे क्या, बिडी सल्काउनै नदिने क्या। कति एटेम्प गरिसक्यो अरे नदिने। अनि लास्टमा चाहिँ त्यो तिनीहरू होइन ला चुरोट सल्काउन नदिने।
चुरोट सल्काउनु नदिने। अँ।
अनि त्यो आगो बालो भन्दा तिनीहरू हराउँछ नि त, बिलाएर जान्छ नि त होइन। अनि त्यस्तै कसम मैले सुनेको भने है, कसम यार, गड प्रमिस
ए ब्रोले भर बनाए जस्तो लाग्यो मलाई। भर्खर भर्खर दिमागले बनाए जस्तो हो र।
मैले आज सुन्दैछु।
हो, मैले कसैलाई भनेको थिएन, मलाई हामी डिरेक्टर टिमलाई थाहा छ क्या। अनि त्यसपछि लास्टमा तिनीहरूले सल्कायो अरे क्या, चुरोट सल्काएर त्यो आइमीहरू गायब।
अँ। हाँ, सर चुरोट सल्काएको? अँ
तिनीहरू त पागल, त्यहाँबाट भागेको मान्छेहरू पुरै गाउँ आएर अनि कति बिरामी भएर लास्टमा त्यो मान्छेहरू नि एक्सपायर भयो अरे क्या।
अँ एक्सपायर भयो अरे। कति कहिले धेरै अगाडि कुरा होला यो?
यो धेरै अगाडिको 90 वर्षको बुढोले भनेको हामीलाई यहाँ के के हुन्थ्यो बा, घटनाहरू के हो, हामी यो विषयमा फिल्म बनाउँदैछौँ, हामी रिसर्चको लागि यस्तो टोली आएको भन्दाखेरि यस्तो हो बाबु भन्थ्यो क्या।
अँ अँ
अनि त्यो सुनिसकेर त्यहाँ गएको हामी पछाडिबाट हेर्दा पनि आइरहेको छ कि जस्तो हुने क्या।
अँ त्यो प्यारानोइड भइने होइन?
हामी लगभग 12-13जना गएको थियो त्यो ठाँटीमा फर्स्ट टाइम लोकेसन हन्टिङमा। त्यो पछाडि बसेर एकजना दाइ त अझ पिसाब हेर्न पछाडि बसेको थियो, यस्तो फास्ट भागेर आएको यार, बाफ रे यार, को थाहा छ उहाँ फेरि
अँ इन्स्टलमेन्टमा मुतेर आयो होला त्यो दाइले त बिचरा यार, बाँकी उतै मुताउला भन्ने टाइप छ कि।
हाम्रो स्टोरी डक्टर क्या फेरि पुरु दाइ यस्तो दौडेर आएको बाफ रे, हामी कहाँ कुर्न सक्ने यार डरले, बाफ रे यार।
ए ए तपाईँले चाहिँ किन एकछिन नकुर्दै त उहाँ मुतुन्जेलसम्म फेरि? कस्तो यार तपाईँहरू बिचमा यसरी साथै छोडेर हिँड्ने, एउटा प्रोजेक्टमा सँगै हिँडेपछि त सँगै बस्नु, उहाँको त्यो प्रोजेक्ट पनि इम्पोर्टेन्ट छ नि त।
राति पनि होइन बा, दिउँसो दिउँसो क्या फेरि 1 बजीतिर यार।
हाँ, राति 1 बजे
अनि अनि कस्तो भएको थाहा छ, दिउँसोको 1 बजे क्या,
राति 1 बजे
दिउँसो 1 बजे पनि डर लाग्ने।
र पनि ल यार त जानै सकिँदैन क्या, त बाटोमा हिँड्दा हिँड्दै लास लिएर आइदिने यार, लासै लिएर आइदिने क्या, दुईवटा लास भेटेको ल।
My God. हो
अब जाने हामी लोकेसन, अब त्यहाँ चाहिँ जाने भनेर सबजना अलिक ग्रुपै लिएर जाउँ, डर हुँदैन भन्दाखेरि टुँ पारेर लास ल्याइदिने यार ऊबाट, त्यस्तो क्या।
अँ अँ है, तपाईँले त्यो एक्सपिरियन्स गर्नु कुनै यस्तो प्यारानर्मल एक्टिभिटिज?
त्यहाँ चाहिँ गरेन, त्यहाँ होइन, हाम्रो अब भएको थियो त्यो अलिकति
तपाईँले माइक चाहिँ अलिकति बिर्सिनु भयो जस्तो लाग्यो मलाई। त्यही भएर तपाईँलाई अघि नै सोधेको स्ट्यान्ड राखिदिउँ कि के गरेर। एनिवे ल, उहाँको अलिकति गेन बढाएर आयो भने बिर्सिनु हुँदो रहेछ बिच
ठिक छ।
त्यो
बिचमा। एनिवे तपाईँले चाहिँ कुनै यस्तो प्यारानर्मल एक्टिभिटिज during the so?
त्यहाँ त्यस्तै ऊ चाहिँ भएन। अब यस्तै यस्तै कथाहरू सुनेर चाहिँ तर्सिने हो। त्यहाँ जानु अब सुटिङ गर्न हाम्रो त्यो यो स्टोरी उनीहरूले भने भन्यो, अब स्टोरी नै त्यही त्यस्तै छ फिल्मको पनि होइन। अनि हामी जाँदाखेरि यस्तो उस्तो
उसलाई सुनाउँदा त के भन्थ्यो थाहा छ, एक्ट्रेस चेन्ज गर्नुहोस् प्लिज भन्थ्यो क्या उसले,
भन्नाले तपाईँ नखेल्ने भने?
म त्यो ठाउँमा सुट गर्न जानै सक्दिनँ भने।
होइन, मैले चाहिँ सुरुदेखि नै अब उहाँहरूले यस्तो हामी त्यही ठाउँमा गएर सुटिङ गर्ने भने चाहिँ जिस्किरह होला, मलाई तर्साइरह होला भन्ने जस्तो भइरहेको थियो कि। पछि त त्यहाँ त्योभन्दा माथिको गाउँमा सुटिङ गऱ्यो, तल आएर त्यहीँ जाने भन्छ। लास्ट सुटिङ पिरियडको एन्डमा राखेको थियो क्या यो सिनहरू चाहिँ, यो मेन पार्टहरू चाहिँ, किनभने अब अगाडि अब सब डराइरहेको थियो। अनि पुलिस सुलिस हामी फेरि पुलिसहरू सबै ल्याउँछौँ, त्यहाँको मान्छेहरू ल्याउँछौँ, यो तयारी गर्छौँ भन्छ।
पुलिस पुलिस
अनि यिनीहरूले जिस्किरहेछ भनेर जस्तो लाग्थ्यो कि मलाई, तर्साइरह हो यिनीहरूले, तर्साइ नै रह हो भन्ने जस्तो लाग्थ्यो होइन। भरे भन्दा त्यो लिएर गएको के फेरि नाइट सुट
हजुर फर्स्ट इन्काउन्टर चाहिँ त्यहाँ त्यो ठाउँको चाहिँ।
अनि त्यहाँ भयो। अनि त्यसपछि अब कस्तो त्यो बिहानैदेखि टर्चर है, ओहो आज त त्यहाँ जान पर्ने भनेको छ हुँदा पनि।
इभन त यत्रो क्राउड क्र्यू हुँदा पनि है।
अनि पुरै कस्तो, अनि फेरि दिउँसो भए भए त्यस्तो डर लाग्दैन थियो होला, अब रातिको टाइम थियो क्या, रातभरि सुटिङ गर्नुपर्ने थियो नि त।
त्यो मनमा त कस्तो हुने क्या, काहीँ
अँ
अनि त्यो भएको भएर पनि अनि हामी चाहिँ एकदमै सबैजना क्लोज भएर अनि सुटिङको टाइममा अब ट्राभल गर्दाखेरि पनि 2-3 वटा गाडी सँगसँगै जाने ल्याउने हुन्छ नि, त्यस्तो गरेर अनि एक्लै चाहिँ बसेन क्या त्यो सुटिङभरि, एक्लै त बसेँ, टोइलेट पनि गएन ल कसम, म त गएन टोइलेट पनि त्यो पानी नै नखाइ बसेको म त।
अँ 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 ढुक्कै ढुक्कै त्यो त मिलेन। है किन यस्तो भित्र रिक्स चाहिँ किन ल्याएको खासमा? चिट गर्न मिल्दैन त्यो लोकेसन कि कथाको
त्यो होइन, त्यो चिट गर्ने भनेको थियो
खै
दिमाग नै त्यही।
त्यहाँनिर, त्यो त्यही ठाउँमा खिच्नुपर्छ भनेर उ गर्ने चाहिँ म र डिरेक्टर हो क्या खासमा।
मैले चाहिँ चिटिङ गरौँ भनेर,
कसम त्यो ठाउँमा एनी हावै डिओपीले पनि म काम गर्न सक्दिनँ, बरु मलाई माथि कतै कतै सेट बनाएर काम गर्नु भन्थ्यो। हामीले चाहिँ जे जे हुन्छ त्यही ठाउँमा जाने।
किन तपाईँलाई त्यही लोकेसन चाहिँ किन खिच्नु लाग्यो?
मलाई त त्यो त्यहाँको त्यो स्ट्रक्चर क्या, त्यो ठाँटीमा होइन तपाईँको त्यो
तर हो त लास्टै स्क्यारी छ त्यो हेर्दै, त्यो
हो
टक त्यो हेर्दै
घर क्या मेन घर छ नि त्यो जुन राख्ने घर डेन्जर छ क्या।
त्यो तलबाट आगो त्यो
त्यो अहिले पनि चलन छ त्यो घरमा राख्ने?
अँ चलन छ, किन छैन, लास्ट जति सबै त्यहीँ ल्याएर राख्ने अरे।
छैन होला अहिले त, तल गाडी रहेको थियो पहिले त। त्यहाँ त कस्तो भयो नि, त्यो आगो बालेको हुन्छ नि, त्यो कालो कालो त्यो भित्ता हुँदी त्यो धुवाँ क्या, म त्यो जाँदा पनि यस्तो गरेर हेर्नुपर्ने क्या, ठुक ढुक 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 भइहाल्ने क्या।
अनि त्यो त अब यस्तो अब यतिकै पनि उ गर्न सकिन्छ नि त। कस्तो भने ठ्याक्कै त्यो ठाउँको माथि चाहिँ दुई तिनवटा झुलुङ्गे पुल क्या, आँखाले देख्छ झुलुङ्गे पुल।
यस परा पनि अब यस्तो परा हुन्छ नि त,
अब डेफिनेटली त्यो झुलुङ्गे पुलमा एक्सिडेन्ट हुन्छ होला, मान्छेहरू झर्छ होला, के हुन्छ नि, अनि त्यो सिधै त्यहाँ झर्ने हो क्या।
राइट।
अनि अब त्यो को हो को हो कहाँ हो के हो, अनि त्यो घाटेहरूले चाहिँ यत्तिकै ढुङ्गाले छोपेर राखिदिनु रहेछ क्या।
यस्तो छ क्या परा पनि यस्तो माथि छ क्या।
मलाई के कुरा सरप्राइज गर्ने नि, जस्तै पुलिसहरूले नि के नगर्ने,
अनि खोइ त्यो केही पनि नगर्दो रहेछ त्यहाँ चाहिँ, थिएन पुलिस गएन।
पुलिसहरू गएको थियो र थिएन, गएन।
एटलिस्ट कसैले त ऊ त गर्थ्यो होला नि त, मतलब खबर त गर्थ्यो होला नि त यहाँ यस्तो छ भने, त्यो पनि एक्सन पनि किन
त्यस्तो
त्यो अब होइन सधैँभरि त राख्ने होइन, तर केही दिन
नलिने?
राइटरै उहाँको हो क्या,
एक दुई दिन मान्छे पत्ता नलागिन्जेलसम्म, थाहा नभइन्जेलसम्म, मान्छे नभेटिन्जेलसम्म, आफ्नो आफन्तहरू नआइन्जेलसम्म।
यो त है यो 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 दिमागमा चाहिँ कसको फुरेको हजुरको जस्तो लाग्छ मलाई चाहिँ, किनकि
बबालो। यो मेरो त फुरेको होइन,
के हो यो? म त
यस्तो थियो क्या, डिरेक्टर राइटर एकचोटि बसेको थियो, अनि उनीहरूले भन्यो भाइ यस्तो यस्तो हुन्छ, यस्तो यस्तो स्टोरी छ भन्यो। जस्ट एउटा मात्रै क्लिप सुनाएको थियो कि लास राति उठेर हिँड्छ भन्ने मात्रै थियो क्या। त्यो यस्तो हिट गर्यो कि यस्तो हिट गर्यो कि बाफ रे यार, पागल बनाइदिएको क्या।
म पनि स्क्रिप्ट पढ्दाखेरि 2 दिन नसुतेको, राति पढेँ होइन।
मान्छे हरर फिल्मै हो कि यो के हो तपाईँले खुलाउन?
हर त होइन,
मलाई अहिले डराइसक्यो यार मागेको छ। अनि उहाँ स्क्रिप्ट पढेर नसुत्या भन्नुहुन्छ, उहाँ मुत्तले नरोकिदिने, अनि के हो त यो? अनि फिल्म त लभ स्टोरी त कसरी भयो त यो?
त्यहाँ राति के भएको थाहा छ? त्यो बस, त्यो लाइट बस तलतिर बसमाथि लाइट राखिरहेको थियो नि, लाइट एउटा लाइट बोयलाई माथि राखेको थियो क्या। अनि जाडो उसले चाहिँ फेस बाहेक सबै छोपेर बसेको रहेछ यसो गरी क्या,
कसले कसले
लाइट पेन क्या। हामी चाहिँ 10 मिनटदेखि हेरिरहेको छौँ क्या, पक्कै त भूत हो यार, हेरिरहेको क्या। ऊ त जाडोले यसरी बसिरहेको त अब लाइट त अगाडि देखिन्छ नि त।
भनेपछि धेरै अगाडि खिचेको फिल्म हो यो?
होइन अस्ति माघमा
माघमा खिच्दा हो।
माघमा अस्ति भर्खरै हो क्या त्यो जाडो टाइममा।
जाडोको टाइममा एकदमै
अनि बोलाउँछौँ बोल्दैन, बोलाउँछौँ बोल्दैन, लास्टमा अनि माइकलले आँट गरेर गएर त्यसलाई उठाएको क्या, त्यो निदाएछ क्या त्यहाँ माथि। हामी यस्तो आँटी यार, आँटी कसम आँटी,
त्यो मान्छे आँटी रहेछ यार, त्यति यार, त्यो डेन्जर रहेछ। आँटी हो कि कमाल हो के हो
त्यो
त्यस्तो छ होइन?
त्यो कसैलाई पनि दिएको थिएन त।
ए होइन होइन, नत्र त्यस्तो
अब हामी चाहिँ सबलाई
अलाउड थिएन भन्नु खोज्नु।
अलाउड थिएन,
दिनुलाई अलाउड
होला त्यो दिएकै थिएन क्या त्यहाँनिर।
भनेपछि तपाईँहरूको त पुरा त्यो ओभरवेल्म फिलिङ भएछ कि, डर पनि लागिरहेछ जस प्रोजेक्टको त्यो पनि है,
कस्तो छिटो सुटिङ सक्यो नि थाहा छैन क्या।
त्यो त बिओसीमै सक्यो होला त।
अझ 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 त्यो रामजातिर तिमीहरू त बरु टाइममा फर्किहाल्थ्यौ सुट सकेर, हामी राति 8-9 बजेसम्म टेक हुन्थ्यो होइन।
ए हजुरको फुल स्केड्युल थिएन भने म त फर्स्ट लास्ट।
थियो थियो थियो।
बेलुका चाहिँ त्यति हुँदैन थियो।
ए
अझ त्यो ठाउँमा होइन, त्यो राति बसको ट्राभल थियो, यसो यसो हुने क्या राति यार।
त्यो भएको छ, एउटा घटना भएको छ, तर अब हामीले त्यो भन्नै मिल्दैन कि त्यो हाम्रो टिमभित्रकै मान्छेसँग एउटा घटना
त्यो भन्नु मिल्दैन होइन,
ए ओके ओके,
भएको थियो, अनि त्यो चाहिँ अब भन्न मिल्दैन।
बिचरा त्यो मिल्दैन,
त्यो
त्यो चाहिँ फेरि त्यो चाहिँ म त्यही हो देखेको मैले लाइफमा फर्स्ट टाइम।
त्यो जीवनमा कहिले पनि त्यो चिजहरू चाहिँ बिर्सिन गाह्रो हुन्छ।
है। सो भनेपछि यो मुभी तपाईँहरूको लागि धेरै एङ्गलबाट स्पेसल रहेछ त्यस बेला
फेरि अब त्यो धेरै मजा त्यो ठाउँमा, त्यो ठाउँै कस्तो थियो होइन, त्यो चित्रे मान्छे नि कोही थिएन क्या, त्यो होमस्टेतिर त्यो वैदेशिक रोजगारै होला होइन, त्यहाँनिर तपाईँको युथ त एकजना पनि नभेटेको होला, सबै बुढाबुढी क्या,
हो एकदमै सबै बुढो आमा बुवाहरू के उहाँहरूले नै होमस्टे चलाएर बस्नुभएको, खाना पनि पकाउने आफै, अनि एउटा घर र अर्को घरको डिस्टेन्स चाहिँ हजुरको कति टाढा टाढा के।
चलाएर बस्नुभयो क्या।
है। बिजुली बत्तीहरू पनि थिएन होला है?
होइन थियो, बिजुली चाहिँ थियो,
थियो थियो थियो, त्यो चाहिँ एकदमै पानी बिजुली त इनफ सबै थियो।
ए ओके
वाइफाई इन्टरनेट सबै थियो, त्यस्तोहरू चाहिँ सुविधा चाहिँ थियो।
है।
तर अब गाडीको प्रब्लम मेन सबभन्दा।
तर त्यो युवा युथ त
तपाईँलाई के लाग्छ जुन हिसाबले तपाईँले स्क्रिप्ट पढ्नुभयो होइन, त्यही अनुसारै मुभी बनाएको जस्तो लाग्छ हजुरलाई? के लाग्छ जुन तपाईँको अब स्क्रिप्ट पढेरै हजुर 2 दिन सुत्न नसक्यो भनेपछि त त्यो हिसाबमा के तपाईँलाई लाग्छ, जुन हिसाबमा खिचिएको छ बनेको छ, कतिको सेटिस्फाई हुनुहुन्छ यो मुभीबाट तपाईँ चाहिँ?
अब स्क्रिप्टको फोटोकपी भएको फिल्म मैले अहिलेसम्म लाइफमा गरेको भनेको एउटा हो, कुन भन्नु न, पशुपति प्रसाद।
पशुपति डिट्टु एउटा पनि चेन्ज छैन
डिट्टो जे जे बनाएको छु फोटोकपी भएको फिल्म के, अचम्म लागेको छ मलाई त्यो चाहिँ।
है? मतलब स्क्रिप्टमा एउटा डाइलग पनि
पशुपति प्रसाद हो, केही छैन कि। मैले फिल्म त्यो स्क्रिप्ट पढ्दाखेरि भिजुअलाइजेसन हुन्छ नि,
तपाईँको त डाइलग ओ यार, ओएमा कसम के हो? अलराइट सो भर्खर थाहा पाइहाल्नुभयो तपाईँले, हाम्रो भूतको कुरा गर्दा त बत्ती पनि गयो त एकदमै यार है। म त अविश्वास लाग्यो तपाईँको कुरा यार, कसम हो। म अघिसम्म चाहिँ अलिकति बनावटी कुरा हो कि जस्तो लागिरहेको थियो होइन?
कसम जे बोले सत्य बोले है मैले चाहिँ हो, मलाई त्यो त झुट बोल्नै आउँदैन क्या।
हो हो, ठिक ठिक सही छ। उहाँ कस्तो नायिका होला भन्नु न त्यसको?
उहाँको त कुरै नगर यार, बाबाले
नगर भन्न त तपाईँ काम गर्नु
गर्ने नि,
मतलब
भएको
कहिले कुरै नगरौँ भनिदिने, टारिदिने के।